बिहे नै नगरी मेलिना राई र सञ्जिव बराइलीको ‘ब्रेकअप। काभ्रेस्थली घटना पोस्टमार्टम, 3 जनाको टाउकोमा प्रहार, शरीरमा चोटैचोट, दिनेशको मृत्यु झुण्डिएर। 5 दलले गरे चुनावमा मिल्ने निर्णय, बाबुरामले के गर्लान्? बझाङ खोलाको छेउमा पुल, स्थानीय जोखिम मोलेर खोला तर्न बाध्य। यातायात व्यवसायीको कडा आन्दोलन, आइतबारदेखि गण्डकीमा गाडी चलाउन बन्द। धरानको कार्यपालिका बैठक एमालेद्वारा बहिष्कार, मेयर भन्छन् यो त ठिक भएन। आज 912 जनामा कोरोना संक्रमण, थप 1 जनाको मृत्यु। कुमारी आमा नेहारिकालाई प्रहरीको अनुरोध, राष्ट्रिय सभाबाट राजीनामा दिएर चुनाव लड्ने तयारीमा नारायण काजी। एक्साभेटरको बकेटमा राखेर सुत्केरीको उद्धार, रेल चालकको योग्यता डिप्लोमा पास, 3 वर्ष सहचालक भएको हुनुपर्ने। कोशीको कटानपछि गोबरगाडावासी विस्थापित, हामी सिंहदरबारमा छिटै नै पुग्छौँ, रवि लामिछानेको उद्घोष। सत्ता गठबन्धनले निर्वाचनमा तालमेल गर्नु संवैधानिक विपरीत हो, भीम रावलको भनाई। र प्रधानमन्त्रीका लागि प्रचण्डको छटपटी, एकल बहुमत आउँदैन, गठबन्धन पाउँदैन लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। इन्गेजमेन्टपछि बिहेको तयारीमा रहेका गायिका मेलिना राई र गिटारिस्ट सञ्जिव बराइली बीच विवाह नै नगरी ‘ब्रेकअप भएको छ। केही महिना अघि मात्र इन्गेजमेन्ट भएको उनीहरूबीच मतभेद देखिन थालेपछि ‘ब्रेकअप गरेको मेलिनाले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेकी छन्। मेलिनाले सामाजिक सञ्जाल फेसबुकमा यसरी लेख्छिन्, विषय इन्गेजमेन्ट तोडिएको जानकारी। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेकी थिएँ। यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुई बीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामी बीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुगियो। फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनैपर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडिएको कुरा म यी सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति म क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। त्यस्तै अब अर्को समाचार। यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिले सवारी करको विरुद्ध कडा आन्दोलन सुरु गरेको छ। आन्दोलन स्वरूप महासंघले आगामी आइतबारदेखि गण्डकी प्रदेशमा गाडी सञ्चालन नगर्ने जनाएको छ। यातायात करमा भएको व्यापक वृद्धिको विरोध गर्दै समितिले सार्वजनिक सवारी नचलाउने जनाएको हो। महासंघले आफ्नो आन्दोलनमा निजी सवारी धनीसहित आम नागरिकको पनि समर्थन मागेको छ। महासंघले विज्ञप्ति मार्फत सरकारले संघीयताको मर्म विरुद्ध मनोमानी ढंगले बढाएको आरोप पनि लगाएको छ। कोरोना महामारीबाट थला परेका व्यवसायीलाई राहत दिनुपर्नेमा उल्टै अन्यायपूर्ण तरिकाले कर वृद्धि गरेको र त्यसकै विरोधस्वरूप आन्दोलन गर्न बाध्य भएको महासंघका गण्डकी प्रदेश संयोजक केदार पौड्यालले उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सरकारबाट कुनै पनि बेला कुनै पनि पक्षलाई करको अव्यवहारिक बोझ बोक्न बाध्य बनाउन सक्ने देखिएको हुँदा यस आन्दोलनमा निजी तथा पर्यटन सवारी साधनहरू पनि घर घर ग्यारेजमा राखी अव्यवहारिक करको विरुद्ध उभिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै अब अर्को समाचार। रेलको चालक र सहचालक बन्न सम्बन्धित विषयमा डिप्लोमा उत्तीर्ण गरेको र 40 वर्ष ननागेको हुनुपर्ने भएको छ। राजपत्रमा प्रकाशित रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अनुसार चालक र सहचालक बन्न मान्यता प्राप्त शिक्षण संस्थाबाट mechanical, electrical engineering, electrical, electronic वा अटोमोबाइल विषयमा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्ने उल्लेख गरिएको छ। त्यस्तै मान्यता प्राप्त शिक्षण प्रशिक्षण संस्थाबाट रेल चालक वा सहचालकको तालिम लिई रेल चलाउन योग्य भएको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। उमेर भने 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी अब काभ्रेस्थली घटनाको प्रसङ्ग। पारिवारिक सखाप हुने गरी भएको तारकेश्वर नगरपालिकाको काभ्रेस्थली घटनामा 3 जनाको टाउकोमा बोधो वस्तुले प्रहार, शरीरका विभिन्न भागमा धारिलो वस्तुले घोपेर तथा एकजनाको झुन्डिएर मृत्यु भएको पोस्टमार्टम रिपोर्टले जनाएको छ। भीमसेन थापा गाउँपालिका 6 गोर्खा स्थायी घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 2 पदमसालमा बस्दै आएका एकै परिवारका 4 जना 41 वर्षीय दिनेश पाण्डे, उनकी पत्नी 39 वर्षीय सुनिता, 13 वर्षकी छोरी आशिका र 8 वर्षीय छोरा आशिक साउन 16 गते बिहान घरमै मृत अवस्थामा फेला परेका थिए। त्यसपछि प्रहरीले शव र घटनाको मुचुल्का उठाएर पोस्टमार्टमका लागि चारैजनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दिनेशले श्रीमती र छोराछोरीको हत्या गरेर आत्महत्या गरेको हुन सक्ने उल्लेख गरिएको थियो। शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्टले पनि तीनजनाको हत्या हुने गरेर दिनेशले झुन्डिएर आत्महत्या गरेको हुन सक्ने देखाउँछ। पोस्टमार्टममा संलग्न चिकित्सकका अनुसार दिनेशको मृत्यु ह्याकिङबाट भएको देखिन्छ। चिकित्सकले सुनिता, आशिका र आशिकको मृत्युको कारण टाउकोमा बोधो वस्तुले हानेर अनि शरीरका विभिन्न भागमा धारिलो वस्तु रोपेर भएको देखिन्छ। त्यस्तै अब अर्को प्रसङ्ग। अघिल्लो रातदेखि नै परेको वर्षाका कारण शुक्रबार अबेरसम्म अरनिको राजमार्ग अन्तर्गत बाह्रबिसे बजारको साँधी खोल्सा उर्लिएर सडकसहित केही घर पनि ध्वस्त बनायो। त्यहाँ माथिल्लो भेगबाट भाँसिरहेको पहिरो र मिसिएको साँधी खोल्साको बाढीले खुर्सानी बारी र बाह्रबिसे बजारलाई सम्पर्क टुटाएपछि स्थानीय र यात्रुहरूबीच सडक छेउमा नै रोकिएका थिए। वरपर अल्पत्र परेका त्रसित स्थानीय र रोकिएका सवारीका लस्कर बीचमा उर्लँदो खोला तल भोटेकोसी। त्यसैबेला हतारमै बाह्रबिसे नगरले एक्साभेटर प्रयोग गरेर धमाधम अस्थायी सडक बनाउन थाल्यो। त्यसबेला एउटा पारी एम्बुलेन्स देखिन्थ्यो। उक्त एम्बुलेन्सभित्र आफ्नो शिशुसहित थुनिएकी थिइन् 23 वर्षीय सुत्केरी समीक्षा तामाङ। बाह्रबिसे नगरपालिका बाह्रबिसे नगर 5 की 28 वर्षीय समीक्षामा जन्डिसले सिकिस्त बिरामी छोरालाई काभ्रेको धुलीखेल अस्पताल पुर्याउन आतुर थिइन्। साथै उनी स्वयं पनि श्वास प्रश्वास समस्याले तनावमा थिइन्। यस्तैमा अचानक जिल्ला समन्वय समितिका प्रमुख बालकृष्ण श्रेष्ठ एक्साभेटरको एउटा छेउमा आइपुगेर केही इसारा गरे। उनीबीच बाह्रबिसे नगरका मेयर बालकृष्ण बस्नेतको गाडी अवरुद्ध सडकको पारिपट्टि रोकिएको मेयर बस्नेतले भने, तर खोला पार गर्न मुस्किल थियो। मेयर बस्नेतले नै सुत्केरी तामाङले भने, सडक बन्न अझै 2 घण्टा लाग्छ, उता पारी नगरकै सवारी कुरिरहेको छ, आउनुहोस्। तब सुत्केरी र उनीसँगै आएका आफन्तहरू हतार हतार निस्किएर झोला समाउन थाले। फेरि उपाय निकालियो, एक्साभेटरको बकेटबाट सुत्केरीको उद्धार गर्ने। मेयर बस्नेतले एक्साभेटर चालकलाई बोलाएर सुत्केरीको परिवारलाई बकेटमा राख्न लगाएर आफू पनि त्यसैमा चढे। यसरी एक्साभेटरको बकेटबाट शिशुसहित सुत्केरीको उद्धार भएको देखेर स्थानीयहरू दङ्ग थिए। यस्तो हेर्न यहाँ ठूलो भिड नै लागेको थियो। सुत्केरी तामाङ भने असम्भव जस्तै अवस्थाबाट उद्धार भएकोमा अचम्मित हुँदै खुसी पनि भइन्। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभा चुनावमा उठ्ने तयारी गरिरहेका छन्। श्रेष्ठले गोर्खा क्षेत्र नम्बर 2बाट गठबन्धनको तर्फबाट चुनाव लड्ने तयारी गरेका हुन्। पार्टीले टिकट दिएमा श्रेष्ठले राष्ट्रिय सभाबाट राजीनामा दिएर चुनाव लड्ने उनको सचिवालयका एक सदस्यले बताए। उहाँ स्थानीय चुनावमा निकै खट्नुभयो। गोर्खाका कुल 11 स्थानीय तहमध्ये 9 पालिका जिताउन लागि पर्नुभयो। ती सदस्यले भने जिल्लाका नेता कार्यकर्तालाई भेटिराख्नु भएको छ। सबै परिस्थितिले उहाँले चुनाव लड्ने तयारी गर्नुभएको छ। गोर्खाका 2 मध्ये श्रेष्ठले क्षेत्र नम्बर 2बाट चुनाव लड्ने रुचि राखेका छन्। जहाँ उनले गतिविधि बढाउँदै लगेका छन्। दुई क्षेत्रमध्ये एक एक नम्बर माओवादी प्रभाव क्षेत्र मानिन्छ। यो अवस्थामा क्षेत्र नम्बर 2 काङ्ग्रेसले दावी गर्ने देखिएको छ। त्यसो हुँदा गठबन्धनबाट श्रेष्ठलाई सजिलै टिकट पाउन भने सकस छ। त्यसैले माओवादी कतिपय नेताहरूले क्षेत्र नम्बर 1मै आउन पनि उनलाई सुझाव दिने गरेका छन्। त्यसै गरी अब अर्को समाचार। सत्ता गठबन्धनमा रहेका 5 दलले शुक्रबार आगामी मङ्सिर 4मा हुने निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 5 दलीय गठबन्धनबीच चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेका हुन्। यो निर्णय गर्दा जसपा छाडेर नेपाल समाजवादी पार्टी गठन गर्न जुटेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भने छुटेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पहिलो पटक विघटन गरेदेखि नै भट्टराई 5 दलीय अहिलेको गठबन्धनसँग नजिक छन्। जसपाको उपेन्द्र यादव पक्षले सङ्घीय परिषदबाट हटाएसँगै भट्टराई सत्ता गठबन्धनका बैठकमा देखिएका छैनन्। 5 दलले अबको चुनावसँगै जाने निर्णय गरे पनि यो मोर्चामा अरू दललाई थप गर्ने वा नगर्ने बारे अहिले बताइसकेका छैनन्। त्यस्तै अब अर्को प्रसङ्ग। सरकारसँग गरेको 5 बुँदे सहमति कार्यान्वयन गर्न माओवादी माग गर्दै सिंहदरबार अगाडि अनसन सुरु गरेकी महोत्तरीकी कुमारी आमा नेहारिका राजपुतलाई प्रहरीले अवरोध गरेको छ। गत असारमा गृह मन्त्रालयसँग गरेको सहमतिमा एउटा पनि कार्यान्वयन नभएको भन्दै कार्यान्वयन गर्न सरकारलाई दबाब दिन राजपुत राजपूत छोरासहित आजदेखि पुनः अनसन सुरु गरेकी थिइन्। बच्चासहित आमरण अनसन सुरु गरेकी राजपूतलाई प्रहरीले उठाएर आफ्नो गाडीमा लगेको छ। अनसनमा उहाँले 5 बुँदे माग राख्नु भएको छ। उहाँले मागमा आफ्नो बच्चाको DNA test गरिनुपर्ने र आफू काखमा रहेको बच्चालाई मतलबै नगरी अपराधीको पक्षमा अदालतले गरेको फैसलामाथि छानबिन हुनुपर्ने माग राखेकी छन्। उच्च अदालतमा 4 महिना अघि नै मुद्दा दर्ता गरे पनि अहिलेसम्म पेशी तोकिएको छैन। म र मेरो बच्चा मर्ने अवस्था आइसक्यो। न्यायालयले मेरो मृत्यु चाहेको हो। उच्च अदालतले छिटोभन्दा छिटो पेशी तोकेर फैसला गरिदिनु पर्यो भनेर उहाँले माग राख्नु भएको छ। उहाँले भन्नुभयो, मेरो बलात्कारी खुलेआम हिँडिरहेको छ। प्रहरी प्रशासनले उनलाई पक्राउ गरेर पुनः अनुसन्धान गरिरहनु पर्यो। मेरो 21 महिने बच्चाको लालन पालन, हेरचाह, स्वास्थ्य उपचार, शिक्षा आदि आधारभूत कुराहरू राज्यले सुनिश्चित गरिदिनु पर्यो, उनले भनेकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग, बझाङको जयपृथ्वी नगरपालिका 1 भण्डार सदरमुकाम चैनपुर र जयपृथ्वीका अन्य ओडा जोड्ने भगाली खोलाको पुल सञ्चालनमा नआउँदा स्थानीयले शास्ति भोग्नु परेको छ। पुल निर्माण भए पनि सडक कटानले पहिरो गएपछि पुल सञ्चालनमा नआएको जनाइएको छ। करिब 4 वर्षसम्म पुल सञ्चालनमा नआउँदा स्थानीय सडक कटान भएको ठाउँबाट ढुङ्गाको सहायताले जोखिमपूर्ण रूपमा खोला तर्न बाध्य छन्। सडक कटानपछि वर्षैपिच्छे पुल अगाडि पहिरोले क्षति गरेर जाने बाटो नभएकाले स्थानीयले पुल उपयोग गर्न नपाएको स्थानीय सडक विष्टले बताउनुभयो। पुल सञ्चालनमा ल्याउनुभन्दा पनि पुललाई स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग रहेको छ। त्यस्तै अब रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकका समस्या ठूला दलहरूको मुद्दा बन्न नसकेको बताएका छन्। नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्यालाई आफ्नो पार्टीले मुख्य एजेन्डा बनाएको बताएका हुन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीको भेलालाई सम्बोधन गर्दै उनले हाम्रा एजेन्डा अरू पार्टीका घोषणापत्र जस्ता छैनन्। जनता हाम्रा मालिक हुन्। उनीहरूसँग जोडिएका समस्याहरू नै हाम्रो पार्टीको मूल मुद्दा हुन्। यसबाट हामी विचलित हुँदैनौँ। उनले आफ्नो पार्टीले जनताकै मुद्दा उठाएर चुनाव जित्ने र जनताका मुद्दाहरू एजेन्डा बोकेर सिंहदरबारको यात्रा तय गर्ने समेत दावी गरे। हेर्नुहोला, सुन्नुहोला, रेकर्ड गर्नुहोला, हामीले छिट्टै जनताको मुद्दाहरूमा टेकेर सिंहदरबारको यात्रा तय गर्नेछौँ। अहिलेका दलहरूले देशमा भ्रष्टाचार बढाउने र जनतालाई मुलुकभित्रै बस्न नसकिने स्थिति सिर्जना गरेको उनले आरोप लगाएका छन्। उनले त्यसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको पनि उल्लेख गरेका छन्। त्यसै अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेका नेता तथा सांसद भीम रावलले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनका दलहरूले आगामी निर्वाचनमा तालमेल गर्नु संवैधानिक विपरीत भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रावलले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको आफ्नो सिद्धान्त भएकाले गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्नु संवैधानिक विपरीत हुने बताए। उनले जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकाले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूको तालमेल गर्नु गलत भएको बताए। नेता रावलले यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकेल्ने पनि बताएका छन्। आगामी निर्वाचनमा सबै राजनीतिक दलहरूले आफ्नो सिद्धान्त र नीतिमा अगाडि बढेर आफ्नो घोषणापत्रका आधारमा मत माग्नुपर्ने उनको भनाइरहेको छ। र सङ्घ र प्रदेशको चुनावी समीकरणमा आफू अनुकूल पार्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले नेपाली काङ्ग्रेसलाई घुर्क्याउने त कहिले समाजवादी केन्द्र गठनको डिल गर्ने प्रयासमा सक्रिय छन्, तर सफल भएका छैनन्। एमालेसँग गठबन्धन सम्भव देखिएको छैन। समाजवादी मोर्चा गठनमा पनि छलफल मात्रै चलिरह्यो। ती हतियार नतिखारिएपछि उनी माओवादीलाई वाममा पहिलो दल र राष्ट्रिय दलमा काङ्ग्रेसपछि दोस्रो दल बनाउने रणनीतिमा लागे। सार्वजनिक कार्यक्रममै उनले भने माओवादी दोस्रो दल नभए ठिक नहुने भनेर भाषण गरेका थिए। माओवादी दोस्रो दल हुन्छ हुन्न त्यो गठबन्धनमा उनको पार्टीले पाउने सिट सङ्ख्या र जित अनि समानुपातिक मतले निर्धारण नै गर्नेछ। पछिल्लो समय उनी फेरि अन्तिम पटक प्रधानमन्त्री बनेर देशले सम्झने लायक काम गर्ने चाहना व्यक्त गर्न थालेका छन्। हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनै पर्नेछ। मेरो हुन सक्छ यो लास्ट इनिङ होस् या पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना देखिरहेको छु, प्रचण्डले एक कार्यक्रममा भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण खबर अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।